त्यो त सुरुमा किन किनेन मान्छेले?
दिपेन्द्र सर, यस्तो पनि हो कि कसैले त्यो प्रफिट भयो भन्न पनि सक्दैन कि तपाईँले 10%को त्यो हिसाब किताब उ गर्नुहुन्छ, डोनेसनलाई माग्नुहुन्छ भनेर पनि भन्दैन कि प्रफिट भएको त्यो तपाईँको स्टकमा चाहिँ त्यो 10% के अरे कमाइबाट चाहिँ।
क्वेसन यहाँ आउँछ। ए बाबा, कसको गोजीबाट मैले त्यो 10% लिएछु र कतिजनाले पठाइदिएछन् र पठाउँदैन नि, यहाँ पापी छन्, लोभी पापी छौँ हामी।
त्यही त। त्यो 10% के त भनेको त पुरा त्यो टिएमएस नै बुझाउनेवालाहरूको चाहिँ होइन सर? त्यसो सँगसँगै बसेको हो त।
होइन, सबैको लागि हो नि।
कस्तो के हो?
10% कमाइको 10% बच्चाहरूको उत्थानको लागि खर्च गर्ने बानी बसालौँ भनेर त जमानादेखि बोलेको हो नि मैले।
कतिको उठ्यो त सर त्यसमा अनि पैसा आइरहेछ त, दिइरहेछ त?
एक रुपियाँ पनि आजसम्म एक रुपियाँ उठाएको छैन।
कमाइको कुरा गर्न सक्दैन नि त दिपेन्द्र सर, त्यो त तपाईँको छ नि त त्यो क्राइटेरिया पनि एउटा, तर पकेटबाट माग्नु त भएको छैन, त्यही पनि त्यो कमाइबाट भए चाहिँ त्यो नाफा 10% त केही पनि होइन नि त, त्यो हिसाबले भन्नुभएको।
अब त्यसमा चाहिँ त्यस्तो गर्नु पऱ्यो क्यारे सर। अब हजुरले अब फेरि पब्लिस मलाई कर्म गरौँ, पुण्य गरौँ, अलिअलि दान गरौँ जस्तो लाग्दो रहेछ क्यारे, अनि बल्ल आउँछ।
मान्छे गएको थियो तीर्थ कता हो, दिपेन सरले के किन्न पठाएर कि भन्ने आएको थियो।
के हजुर?
एकजना बाले राख्नु भएको थियो नि, मुक्तिनाथ घुम्न गइयो दिपेन सरले पिएफएल किनेर भनेर।
ए हो, मैले पनि देखाएको थिएँ त्यो त।
मैले पनि देखाएको थिएँ कि पिएफएल किनेर।
के हो त्यो पनि चाहिँ बुझाइदिनु न सर।
होइन, त उहाँ मुक्तिनाथ घुम्न जानुभयो, ठिक छ, उहाँ आउनु पनि भएको थियो, भेट्नु पनि भएको थियो, तर पैसा त थोरै उहाँले दिनुभयो कि मैले अब अलगबाट कसैलाई पनि भन्दिनँ मलाई पैसा दिनुहोस्, मलाई यो बच्चाहरूको उत्थानको लागि चाहिँ यो म आफ्नो ढङ्गले म जे गर्न सक्छु गर्छु, होइन, जे गर्न सक्दिनँ म गर्दिनँ है। त्यसमा केही छैन, कसैलाई दिन चाहँदैनन् भने म जबरजस्ती लिँदा पनि लिँदिनँ नि। पोजिटिभ भयो मार्केटलाई बधाई छ सबै।
ए भनेपछि उहाँले हजुरको कुरा सुनेर ट्रेड गर्नुभयो, त्यसपछि उहाँलाई प्रफिट भयो, अनि उहाँले त्यो प्रफिट भएको पैसाले चाहिँ आफू मुक्तिनाथ घुम्नुभयो, त्यति नै हो त सर कुरा त्यो? के के हो?
के हुनुपर्ने हो र?
हो, उहाँ घुमेर आउनुभयो, ठिक छ, नाफा भएको पैसाले होइन। अनि
पुरा फ्यामिली लगेर घुम्नु भएको थियो, त्यो भिडियो मैले हेरेको थिएँ दाइ।
हो।
त्यही त, ठिक छ नि, ठिक छ। होइन, साथीहरूलाई कुनैलाई कर छैन है, कसैलाई जबरजस्ती छैन, नाफा हुँदा नदिन पनि सकिन्छ, केही फरक पर्दैन।
अब पनि भन्नु होला है, अब चाहिँ भन्नु होला प्रफिट भएको मान्छेले चाहिँ त्यो कुरा चाहिँ अब त्यो दिनुपर्छ भन्ने क्राइटेरिया नरहेछ होइन। हजुरहरूलाई चाहिँ त्यो खालको भ्रम अलिअलि परेको हुनसक्छ, क्लियर गरिदिनु भयो दिपेन्द्र सरले धेरै।
होइन होइन, कसैले पनि नभनेको त होइन नि, धेरैजनाले भन्नुभएको छ त, मैले यति कमाएँ, यस्तो भएको थियो, म यस्तो भएँ भनेर धेरैजनाले भन्नुभएको छ।
होइन,
अब त्यो बिचरा धेरै डुबिरहेको बेलामा अब त्योबाट अलिअलि प्रफिट त भयो, तर पहिलाको लस मात्रै कभर भयो कि सायद, त्यस्तो भएर चाहिँ उहाँले दिन।
होइन त पहिलाको लस त हामीले ठेक्का ल्याएको छैन नि, कस्तो कुरा गर्न, नोक्सान त सबैलाई भएको छ नि, 3200बाट तल आउँदा कसलाई भएको छैन, क्वेसन यहाँ छ।
अँ, त्यही त।
ठिक छ, केही छैन।
अस्ति एकजना सर आउनुभएको थियो, सरले के भन्नुभयो भन्दाखेरि लगभग मैले चाहिँ GFL, thank you Dipendra sir, thank you very much, मैले लगभग 2 वर्ष जति मैले जियुएफएल राखेको थिएँ, मैले आफ्नो प्राइसभन्दा माथि प्रफिटमा बेच्न पाएँ भन्ने कुरा गरेर आएको थिएँ, मैले सुनेको थिएँ। त्यो चाहिँ अब कस्तो भन्दाखेरि त्यो एउटा त्यो मान्छेको प्यासन हो नि न जियुएफएल प्रतिको, 2 वर्षसम्म होल्ड होइन, फर्किने भनेको सम्भावना नदेखेको भए त त्यसरी गर्दैन थियो। त्यो कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ।
दिपेन सर नमस्कार।
3200को मार्केट।
नमस्कार हजुर।
यो हाम्रो क्लब हाउसको अलावा अरू पनि च्यानल छ हजुरसँग यसरी जोडिने? हजुरले जुन भन्नुभएको थियो नि बच्चाहरूको लागि उत्थानको दिने, हजुरले यो टिएमएस नहेरिकन यो किन्नुहोस् भनेर जस्तै टाइम रेन्ज राखिदिएर एक महिना दुई महिनाको टाइम रेन्ज राखिदिएर यसमा लगानी गर्नुहोस् भनेर त्यस्तो गर्ने कुनै छ त्यस्तो माध्यम?
मैले आजसम्म त्यसरी बोलेको पनि छैन र माध्यम पनि छैन। मैले एउटा जनरल आइडिया दिने हो साथीहरूलाई कि यो गर्नुहोस्, यो गर्दा राम्रो हुन्छ, यो गर्दा नराम्रो हुन्छ, आफूलाई यसरी सशक्त बनाउनुहोस् होइन। अब हेर्नुहोस्, बुझ्नेलाई श्री अभन्दा अलङ्कार बुझ्छन्, नबुझ्नेलाई तपाईँले पुरै पढाइ पनि दिनुभयो भने लास्टमा त्यही हो, सीता कसको बाउ थियो भनेर सोध्दै बस्छन् होइन। भनेपछि अहिलेको लागि म धेरै बोल्न सक्दिनँ। राइट टाइममा तपाईँहरूले फाइनेन्समा इन्ट्री गर्नुभयो। मार्केट अहिले 2090 छ होइन। अहिले फाइनेन्सको लङ वे टु गो छ, किन्नुहोस्, राख्नुहोस् होइन, 2 वर्षको टाइम पिरियड राख्नुहोस्। कुनै पनि फाइनेन्स किन्दा हुन्छ, सबैमा तपाईँको 2 गुणा 3 गुणा 4 गुणा हुन्छ, कुनैमा अलिक बढी होला, कुनैमा अलिक कम्ती होला, तर हुन्छ। भनेपछि यो कुरा चाहिँ अलिकति साथीहरूले बुझ्यो भने उनीहरूलाई सजिलो हुन्छ भनेर मैले मात्र भनेको, अरू के होइन। यही किन्नुपर्छ त्यही किन्नुपर्छ भन्ने मेरो केही पनि छैन है साथीहरू।
म चाहिँ भर्खरै भर्खरै सेयर मार्केटमा इन्ट्री भएको त लङ टाइम भयो, तर बिचमा ग्याप 5-7 वर्ष ग्याप भएर लङ टाइम राख्दा पनि मैले चाहिँ कमाउनु नसकेर धेरै नै लसमा बेचेको। अनि भर्खर भर्खर हजुरको यो क्लब हाउसमा जोइन गरेर हेर्दाखेरिमा चाहिँ अलिक डर पनि लाग्ने, म सिक्दै नै छु। अनि यो जियुएफएल यो पिएफएलहरूमा माथि गएको किन्न यस्तो एकदम डर लाग्ने। अनि अरू कुनै त्यस्तो माध्यम छ भने बरु हजुरले भनेको अनुसार बच्चाहरूको लागि दिएर अलिकति बिगिनिङ।
आफ्नो अगाडि बढ्नु भएको छ।
तर त्यो बेलाको चाहिँ कुरा चाहिँ साँच्चै कुरा गर्ने हो भने चाहिँ मैले हजुरको एउटा इन्टरभ्यू देखाएको थिएँ क्या त्योभन्दा अगाडिको।
अच्छा।
अनि कसैलाई चाहिँ मर्का परेको छ, प्रब्लम भएको छ भने आउनुहोस्, हामी सँगसँगै क्लास लिनुहोस्, हामी सिकाउँछौँ भन्नुभएको थियो हजुरले। अनि तर त्यहाँ भेटेपछि चाहिँ हजुरले मलाई 5 मिनट चाहिँ टाइम दिनुभयो होला, त्यो पनि कति मिनट कुरेपछि।
हजुर।
अब हजुरको त्यहाँ भेट्न आउने मान्छे पनि लाइन नै लाग्दो रहेछ।
हजुर।
अनि त्यसपछि हजुरले ठ्याक्कै भन्नुभएको कुरा चाहिँ जुन कुरा मैले अनलाइन बोल्छु त्यही कुरा नै हो मैले सिकाउने, त्यही भएर चाहिँ अनलाइन र यहाँ केही पनि फरक हुँदैन भन्नुभयो। अनि मलाई त्यो बेलामा लागेको चाहिँ होइन, अब त्यही कुरा चाहिँ पहिल्यै भनिदिएको भए त आखिर हजुरको अब त्यही त्यो एरियाको मान्छेलाई त नजिकै होला सायद होइन, मलाई चाहिँ टाढै थियो, त्यो 1 घन्टा धाएर गएको थिएँ म चाहिँ। अब त्यो मान्छे धाई धाई गएर चाहिँ त्यो बेला चाहिँ साँच्चै भन्यो भने चाहिँ मलाई रिस उठेको थियो, यस्तो चाहिँ किन गरेको होला त बेकार यस्तो चाहिँ नगर्दा हुन्थ्यो भन्ने चाहिँ मैले भनिदिएँ है अब हजुरलाई मलाई मनमा लागेको कुरा।
हजुर। हजुर।
त्यसमा चाहिँ के भन्नुहुन्छ त सर?
हजुर। होइन, मैले के भने मैले फेरि भने मेरो हाम्रो डबल फेस हुनु भएन कोही पनि व्यक्ति होइन। हामी जे बोल्छौँ होइन त्यो सबैको लागि एउटै हुनु पर्यो नि।
हजुर।
अब म क्लब हाउसमा एउटा बोल्ने, तपाईँसँग आउँदा अर्को बोल्ने भनेपछि त म म्यानिपुलेटर भएँ नि त्यहाँ त होइन।
तर हजुरले एउटा इन्टरभ्यूमा चाहिँ भन्नुभएको थियो कि आउनुहोस् हाम्रो अफिस छ, हाम्रो अफिसमा बसेर सिक्नुहोस् भन्ने कुरा गर्नुभएको थियो कि।
त सिक्न त मिलिहाल्छ नि, त आउनु पर्यो नि त। एभ्रिडे आउन सक्नुहुन्छ हजुर?
अनि म
हजुरको सायद टाढा छ होइन, सक्नुहुन्न होइन।
त्यो कुरा त हजुरले मलाई त्यो भन्नु पनि भन्नु, त्यो बेला मलाई भन्नु पनि भयो।
फेरि सुन्नुहोस्, अर्को कुरा मसँग जब सिकिन्छ होइन, हाम्रो त एक दिनमा तपाईँ यसरी सम्झिनुहोस् नि, 20-30 करोडको बाइसेल हुन्छ कम्तीमा होइन।
अँ, उम्।
भनेपछि त्यहाँ गल्ती भएको एक दुईजना साथीहरू तपाईँ जस्तै गरेर आउनुभयो, मबाट हाक्कर खाएर भागिसक्नु भएको छ। फेरि यस्तो लाग्छ म किनभने काम गर्दाखेरि त हामी एकदम सिरियस हुन्छौँ नि। अब गल्ती गरिदिनु भयो भने त सबै सिद्धियो नि त्यहीँ होइन। सो त्यो पनि छ कि हजुर।
अनि त्यो कुरा त हजुरले मलाई भन्नु पनि भएन, सायद त्यो बेला हजुर हतारमा हुनुहुन्थ्यो कि के थियो। अनि त्यसपछि हजुरको त्यहाँ माथिल्लो फ्लोरमा चाहिँ सबजना ट्रेड गर्ने मान्छेहरू धेरै हुँदो रहेछ। त्यो कुरा मैले पछि बाहिर आएपछि थाहा पाएँ। मभन्दा अगाडि भेट्नुभएको हजुरले भेट्नुभएको मान्छे एकजना चाहिँ बाहिर मलाई कुरेर बसिरहेको रहेछ फेरि। अनि उहाँले चाहिँ मलाई भन्नुभयो कि उहाँले चाहिँ सायद तपाईँले माथि लगेर देखाउनु भयो कि उहाँले के पहिला पनि जानुभएको थियो कि खोइ के भएको थियो थाहा भएन मलाई।
होइन हजुर, हजुर महिला हुनुहुन्छ नि, त्यसैले मैले त्यो चाहिनँ, मैले स्पष्ट भन्दा होइन।
के महिला र पुरुषमा त्यस्तो फरक हुन्छ सर?
होइन, तपाईँलाई टाढा भयो, तपाईँ डेली आउन महिला भएर तपाईँलाई गाह्रो पर्ला भनेर मलाई जस्तो लाग्यो। अब म गलत हुन सक्छु, माथि बसेर
त्यो कुरा तपाईँको मनमा लागेको रहेछ, मैले कसरी बुझ्नु त त्यो कुरा त? मैले त बुझिनँ, मैले आज सुन्दैछु त्यो कुरा हजुरलाई लागेको रहेछ भन्ने कुरा। मलाई त्यो बेला मलाई लागेको, त्यो बेला मैले होइन हजुरलाई भेटेपछि मलाई लागेको थियो कि ए जस खै किन हो हजुरले मलाई चाहिँ, मैले जब हजुरसँग भेटेर मैले बाहिर निस्केँ
हजुर।
झगडै परे नि हुन्थ्यो नि दिपेन्द्र दाई र निमा म्याम त।
नि मलाई त्यो बेलासम्म थाहा थिएन। होइन होइन, हो त्यो मनमा लागेको कुराहरू थियो।
होइन, उहाँ मनमा लागेको कुरा बोल्नु भएको छ उहाँले, केही छैन।
अब त्यो धेरै भयो कुरा उहाँले पनि भनेको थिएन, मैले पनि भनेको थिएन, केही पनि थिएन। तर जब मैले हजुरलाई भेटेर बाहिर निस्केँ नि अफिसबाट, त्यो बेला चाहिँ मलाई थाहा थिएन कि मलाई जे भन्नुभयो त्यो नै रहेछ भन्ने ठानेको थिएँ कि। जब म बाहिर आएर रोडमा पुगेँ त्यसपछि त्यहाँ अर्को एकजना मान्छे बसिरहनु भएको थियो, उहाँलाई चाहिँ हजुरले मभन्दा अगाडि भेट्नु भएको थियो, उहाँले भित्र मलाई अफिसमा देखेर निस्किनु भएको थियो। अनि उहाँले भनेपछि बल्ल बल्ल मैले थाहा पाएँ कि त्यहाँ धेरैजना मान्छे बस्दो रहेछ ट्रेड भनेको।
कोही पनि सुन्नुहोस् न, म तपाईँलाई यहाँ भन्छु अहिले, कोही पनि साथीलाई मसँग काम गर्नु छ, मेरो अफिसमा आएर बस्न सक्नुहुन्छ, काम गर्न सक्नुहुन्छ, तर timing has to be precise, like 9:30देखि 6 बजीसम्म बस्नु नै, फेरि बुझ्नुभयो? अनि कोही पनि आएर बस्न सक्नुहुन्छ, गर्न सक्नुहुन्छ। म त्यो स्पेस दिन्छु सबै साथीहरूलाई, होइन? मेरो बानी के छ भने म किन्नभन्दा अगाडि मेरो साथीहरू जो यहाँ आएर हामीसँग बसेको हुन्छ तिनीहरूलाई किनाइदिने गर्छौँ, होइन? तिनीहरू म बेच्नभन्दा अगाडि बेचाइदिने गर्छौँ, होइन? त्यो नगर्ने कुरा छैन, किनभने उनीहरूको डेडिकेसन छ। बिहान 9:30देखि 6 बजेसम्म without any perks, without any interest उनीहरू आएर बसेका छन् भने हामीले तिनीहरूको लागि त्यो गर्नुपर्छ भन्ने मेरो मानसिकता छ है। सो त्यसरी गर्छौँ हामी।
हाम्रो पन्त दाईलाई नि लिएर
ए
त्यसको लागि चाहिँ कहाँ आएर गर्नुपर्छ दिपेन्द्र सर?
चिनाउनु पर्ने।
मैले भने
एउटा मैले लास्ट क्वेसन सोधेर छोडेँ है त। यसमा चाहिँ हाम्रो लेडिजलाई होइन जेन्ट्सलाई मात्रै प्रायोरिटी हो सर?
होइन, सबैलाई छ, केही त्यस्तो छैन,
यो आउन चाहिँ कता कता आएर?
लेडिज जेन्ट्स भनेको केही छैन। मैले भने नि स्मार्ट डोर्स हजुरले हेर्नुहोस् होइन, त्यसमा के भन्छ गुगल म्यापमा तपाईँ मेरो अफिस ठ्याक्कै आइपुग्नुहुन्छ।
दिपेन्द्र दाइ, अनि यसमा नि तपाईँले 9:30देखि 6 बजीसम्म भन्नुभयो। अब खानासाना खाएर 10 बजे आएर बेलुका 4 बजीतिर निक्लिन त त्यो 11 3मा हुने हो, त्यो मिल्दैन त्यस्तो चाहिँ। टाइम पनि त साह्रै टाइट रहेछ।
मिल्दैन, त्यही त्यो चाहिँ मिल्दैन हजुर।
किन 9:30मै आएर 6 बजीसम्म बस्नुपर्ने त के?
होइन, हाम्रो office timing has to be होइन, त्यो चाहिँ फलो गर्नु नै पर्छ हजुर।
दिपेन दाई नमस्ते।
नमस्ते हजुर।
दाई हजुरको यो सबै कुरा म सुनिरहेको छु होइन, सबैजना सुनिराख्नु भएको छ। यो हजुरको अफिस चाहिँ कहाँ छ सर?
मैले भने त हुन्छ भने मेरो अफिस चाहिँ तपाईँको गुगल म्यापमा गएर तपाईँले स्मार्ट डोर्स, गुगल म्यापमा गएर स्मार्ट डोर्स तपाईँले खोज्नुहोस्, तपाईँले पाइहाल्नुहुन्छ।
हजुर, के भन्नुभयो? स्मार्ट के अरे सर?
एकचोटि मेरो आवाज आइरहेको छैन साथीहरू, क्लियर छैन मेरो आवाज?
आइरहेछ सर, अघि एकैछिन अलिक गडबड भएको थियो।
छैन, आएन सर, आएन कोहीको।
अँ सर, गुगलमा गएर के सर्च गर्ने?
ल बुझाइ, उहाँलाई बुझाइदिनुहोस्।
आवाज आएन दिपेन दाई तपाईँको।
उहाँको अफिस चाहिँ तपाईँले गुगलमा गएर सर्च गर्नु, स्मार्ट डोर्स भनेर सर्च गर्नु
निमाजी मेरो अफिस बुझाइदिनुहोस् नि निमाजी।
यस्तो रहेछ
दिपेन्द्र दाइ, तपाईँको आवाज आएन।
होइन, उहाँको अफिस जानु त्यति गाह्रो छैन रहेछ।
भन्नुभएको छ।
कस्तो थर्केको हो मेरो आवाज? ग्रान्डी हस्पिटल जानुहोस् तपाईँ, ग्रान्डी गएपछि
अब अफिसको नाम सोद्धा त यहाँ सबै गडबड भयो नि।
ग्रान्डी हस्पिटल गएपछि चाहिँ ए कसले बजाउँदै हुनुहुन्छ?
आवाजै आएन।
त्यस्तो नबजाइदिनु होला प्लिज साथीहरू।
होइन, मैले जब अघि अफिसको नाम सोधेँ कि यो रुमै भाङ्ग र भुङ्ग भयो, के के भयो भयो, एकछिन क्लियर
त्यही त, स्मार्ट स्मार्ट
रुम इन गरेर आउनु नि
भनिदिनुहोस् न।
डोज भन्ने रहेछ।
दिपेन दाइ एकचोटि रुम।
होइन होइन, ठिक छ त, गइरहेछ होइन।
अँ, निमा म्याम, यो ग्रान्डी हस्पिटलदेखि कता अरे?
ग्रान्डी हस्पिटलबाट चुनिखेल जाने कता भनेर सोध्नुहोस्, अनि एउटा रोड रहेछ त्यहाँनिर। अनि त्यहाँ गएपछि जाँदा जाँदै तपाईँले यसो गुगलमा एकचोटि हेर्नु न, त्यो ठ्याक्कै ठुलो पिक्चरहरू निलो सेतो खालको हो रहेछ। मैले त कसैलाई सोध्नै परेन, ठ्याक्कै देखिहालेँ। स्मार्ट डोर्स स्मार्ट डोर्स भन्ने रहेछ।
होइन, ए स्मार्ट डोर्स।
एसएमएआरटी, हजुर, डिओआरएस डोर्स रहेछ।
ए ए ए।
सर्च गरेपछि त्यो पिक्चर ठ्याक्कै त्यो भिजुअल त्यहाँ देखिहाल्दो रहेछ। तपाईँले ग्रान्डीबाट एकछिन अलिकति माथि जाने बित्तिकै माथिबाट यसो घुमेर आए पनि मिल्ने रहेछ मिल्न त, तर ग्रान्डीबाट जाँदाखेरि चाहिँ सजिलो मलाई चाहिँ त्यसरी नै लाग्यो। मैले चाहिँ त्यो उसबाट हेरेर जाँदाखेरि चाहिँ त्यसमा गएर चाहिँ त्यही त त्यो त गाह्रो रहन्छ।
मैले स्मार्ट चाहिँ सुने होइन, त्यो पछाडिको डोर्स चाहिँ तपाईँको चारचोटिमा पनि बुझिएन क्या, त्यही भएर हो।
ए, अब बुझ्नुभयो नि।
हुन्छ, अब बुझेँ, हुन्छ, हस्, ल धन्यवाद।
दिपेन दाइ, खाने बस्ने पनि व्यवस्था हुन्छ?
त्यही त नौदेखि चार छ बजीसम्म बस्ने भनेपछि त भोक लाग्ला नि सर साथीहरूलाई। अनि के छ त्यसको लागि चाहिँ?
होइन, केही व्यवस्था
कमाइदिएर मात्र भयो।
अनलाइन पिज्जा अर्डर गर्ने अनि खाने।
केही केही व्यवस्था छैन है साथीहरू, त्यो त्यसरी नझुकिनु होला यहाँ।
टिफिन बोकेर जाने त्यसमा सर?
अनि सर, अर्को अर्को क्वेरी चाहिँ अब जस्तो त्यहाँ आएर के आफ्नो मात्र ट्रेड गर्ने हो कि त्यहाँको अरू हजुरको ट्रेडमा पनि केही काम गर्नुपर्ने हुन्छ कि के हो अरू जस्तै नाइट?
आफ्नो। होइन होइन, 9:30देखि छ भनेको तपाईँलाई एज ए इन्टर्न हामीले अफिसमा राखेका हो है, पहिला बुझ्नुहोस् है। अनि 15-20 दिनमा एकचोटि बाइसेल गराउने हो, एभ्री डे थोरै हुन्छ। एभ्री डे त हामीले पो यहाँ लागिराख्ने हो, एभ्री डे एभ्री डे होइन है। सो 15-20 दिनमा एक दिन तपाईँको बाइसेल गराउने र तपाईँको अरू तपाईँको एज ए इन्टर्न तपाईँ आएको बेला।
दिपेन दाइ, अनि बिदा कहिले हुन्छ?
हजुर,
बिदा पाइन्छ होला नि त फेरि?
शनिबार बिदा हो।
ए, शुक्रबार शनिबार हुँदैन? शनिबार मात्रै हो?
हजुर,
शुक्रबार र शनिबार हो कि शनिबार मात्रै हो भने?
शनिबार मात्र हो हजुर।
ए, दिपेन दाइ, एउटा रुम पनि पायो भने यता सुत्ने रुम पनि छ होला त?
रुम त्यस्तो राम्रो खाले छैन, यदि बस्न चाहनुहुन्छ भने त्यो पनि व्यवस्था गर्न सकिन्छ।
म अस्ति आएको थिएँ, 3 घन्टा लगाएर आएको, दाइलाई भेट्नु भएन। भेटेँ।
सरले अघि भन्दै हुनुहुन्थ्यो, महिनामा एकपल्ट किन्ने एकपल्ट बेच्ने गरेर त्यो कन्टिन्यू भनिसक्यो न।
साथीहरूले कस्तो कुरा नबुझे। एउटा स्टकमा छिरेपछि अब एक्जिट हुने बेलातिर एक्जिट लिने हो नि। अब दिनदिनै उहाँले जस्तो ट्रेड गर्नलाई पैसा छ त?
अनि त्यो कहिलेकाहीँ त्यो।
दिपेन दाई नमस्कार।
विपिन दाई नमस्ते।
आज जोशीमा सर्किट लाग्ला जस्तो छ है।
कहाँबाट लाग्छ हावादारी बढेकै?
विपिन दाई कुन फाइनेन्समा छिर्नुभयो भन्ने कुरो भयो।
एनएफएस हो आज एनएफएस।
जोशी एक रुपियाँ बढेको छैन, कहाँबाट सर्किट लाग्छ हौ?
सर्किटको नियमै साथीलाई बुझ्नु भएको छैन।
आज दिपेन दाई एनएफएस जेएफएलमा छिर्नुभयो कि के हो?
विक्रममा यार 15 लाख किता आएछ बाहिर।
1,51,000 हो साथी, के हेर्नु?
त्यही त केमा भन्नुभयो 15 लाख? मैले त केमा देखेँ। ल।
पिएफएल त नेगेटिभ सर्किट भइसक्यो, नेगेटिभ सर्किट।
अहिले हो र त्यो भएको? अहिले यहाँ फेरि अर्कै रङ देखाउँदैछ, अर्कै नाटक देखाउँदैछ पिएफएलले पुरा जिरो जिरोवाला।
भर्खरै
हेर्नुहोस् है साथी।
होइन निमा म्याम, आज आज मैले चाहिँ होइन नेगेटिभ सर्किट हान्छ भनेर चाहिँ मलाई चाहिँ कन्फर्मै थियो है लगभग है।
भर्खरै देखाएको।
यसमा चाहिँ किन भन्दाखेरि त्यो केही फ्याक्टरीहरू चाहिँ त्यहाँ इन्भल्भ भएको छ क्या फ्याक्ट्रीहरू। त्यो फ्याक्ट्रीहरू चाहिँ अब पछि मार्केट हालपछि कुराहरू होला। ठिकै छ। अहिले यो नेगेटिभ सर्किट देख्नु भएको छ, त्यही कुराहरूलाई चाहिँ अचम्म मान्नु भएको छ साथीहरूले, त्यो चाहिँ पछि कुराहरू होला।
अहिले गरौँ न सर, किन पछि?
ए मैले तपाईँको कुरा सुनेँ निमा म्याम, तपाईँ नेगेटिभ हालपछि पनि हुन्छ, मलाई थाहा छ। त्यतिखेर कुरा गर्छु म। अहिले तपाईँको कुरा मैले बुझिसकेँ।
मैले चाहिँ बुझिनँ नि त तर तपाईँको कुरा।
साथीहरू, अब एनएफएस र जेएफएलतिर लाग्नुहोस् के दिमाग लाउनु।
खै एनएफएसमा अघि एक लाख किता थियो, अहिले हटेको।
अँ।
जेएफएलमा पनि हट्यो।
अनि अर्डर हटाएन भने तल आउँछ त।
आउँदैन। हिजो 110 गरेको, आजै बढिसक्यो।
एनएफएस एनएफएस सर्किट लाग्छ कि भन्ने लाग्न छैन त।
दिपेन सर कहाँ जानुभयो यो?
पिएफएल पिएफएलमा बायर जिरो भएको।
पिआर खेल्न बाहिर अहिले आइ नै।
नेप्सेले हटाइदियो कि हो?
एक महिना भइसक्यो साथीहरू, कति टिकाउने हो र भनेको, एक महिना त टिके त।
नेप्सेले हटाइदियो।
दिपेन्द्र सर त क्लब हाउसबाट पनि हराउनु भयो, यहाँ नेप्सेबाट पनि हराउनु भयो।
पिएफएल बायर नै छैन।
अनि त्यो के सबै सरको थियो र सबै स्वाटसित गयो त? के उहाँले फालिदिनु भयो सबै माग्ने जतिलाई? के भयो?
कारोबार भएको छैन, फाले पनि त त्यहाँ होइन,
एमकेटीमा
त्यो चाहिँ हो के
कारोबार त्यति थिएन।
हानिदिनु भयो होला।
होइन,
तल तल।
दाइले निकालेपछि सबैले 10 किता नि हटाएका, दाइको त लाख लाख देख्दा हो कि भन्ने भयो नि त न, त्यही भएर हटाए सबैले।
कारोबार भएको छ त्यति कारोबार भएको छैन। यस्तो हो नि म्याम, कारोबारै भएको छैन लगभग।
दाइले।
त्यो दिपेन्द्र सरले फाले पनि कति नै होइन,
कारोबार भइरहेको छ फेरि।
कारोबार त केटा नभएर।
कति थियो र 60,000 समथिङ त हो नि, अघिदेखि थियो त्यो त, धेरै भए पनि।
छ लाख समथिङ।
अरूले निकालेकै हो त?
पिएफएल त अहिले त जेरो भएछ त एकसम्म थियो।
कि उहाँले खुवाइदिनु भयो?
निमा म्याम, यस्तो हो क्या पिएफएल।
एमकेटीमा एमकेटीमा सेल हानिदिनु भयो होला आफ्नो अर्डर जति हटाएर अनि।
जेरो।
छैन छैन, धेरै सेल
अँ, त्यही त।
होइन, त्यस्तो
छैन के खाने
त्यो चाहिँ गर्नुभयो कि भनेको मैले अँ।
सेल हुँदै हुँदैन कि म्याम।
मान्छे।
त्यहाँ किताबको कारोबार हेर्नुहोस् न, किताब कारोबारले के देखाउँछ भन्दाखेरि त्यो सेल भए पनि 5,000 किताबहरू के नै हुन्छ र, 3,000 किताबहरू के हुन्छ जो एमकेटीमा
कति हजार छ हौ आज?
उहाँको उहाँको किताबभन्दा माथि जम्मा 10 किता, 20 किता, 200 किता थियो, उहाँले निकालेपछि सबै गइहाल्यो नि।
हाल्नु त्यो अलिकति भएकै छैन कारोबार। अँ हो, त्यहाँ कारोबारै भएको छैन। कारोबार भएको हिसाबले एमकेटीमा हान्यो भन्ने के भन्ने कुराहरू आउँछ। मेन कुरा चाहिँ निमा म्याम, मार्केट हाउसपछि कुरा गरौँ, मार्केट।
हजुर। मार्केट के भन्नुभयो?
मार्केट हाउसपछि कुरा गरौँला।